अनि नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। देश दुनियाँका अनेकन खबर बोकेर हामी तपाई कहाँ आइसक्यौँ। अबको 5 मिनेट हामीलाई है त। उत्प्रेमको ड्रम प्रेम, एचआईभीसँग बाँच्दै। भर्खरै 9 वर्षको मात्रै हुनुभयो उत्प्रेम जोजिजु, तर ड्रमसँगको प्रेमले उत्प्रेमलाई प्रसिद्धिको आकाशमा चम्काइसकेको छ।
उत्प्रेम जोजिजु, वर्ष 9। मान्छे त सानै हुनुहुन्छ, तर कला भने साह्रै गजबको। उहाँले ड्रम खतरा बजाउनुहुन्छ। अहिले मात्र होइन, उहाँले 2 वर्षको उमेरदेखि नै ड्रम बजाउनुहुन्थ्यो। त्यसैले त उहाँले संसारकै सबैभन्दा सानो उमेरको ड्रमर भनेर 2 वर्षकै उमेरमा नै विश्व रेकर्ड राखिसक्नुभयो। यति मात्र होइन, अब उहाँको नाम छिट्टै गिनिज वर्ल्ड रेकर्डमा पनि राखिँदैछ।
पहिला पहिला चाहिँ एकचोटि स्कुटरमा दाउराले बजाउँदाखेरि आँखामा लगाएर हस्पिटल गएको थिएँ।
पोखरा घर भएका उत्प्रेम आफूभन्दा ठूला ठूला सँगै ब्यान्डमा रहेर ड्रम बजाउनुहुन्छ। यति मात्र कहाँ हो र, उहाँ गीत पनि राम्रो गाउनुहुन्छ। उहाँको बुबाको पोखरामा सङ्गीत स्कुल छ। परिवार नै साङ्गीतिक क्षेत्रमा भएर पनि होला, उहाँले सानै उमेरदेखि नै यही क्षेत्र रोज्नुभयो।
ड्रम बजाउँछु, किबोर्ड बजाउँछु, गिटार बजाउँछु, हार्मोनियम बजाउँछु, मादल।
कक्षा 3 मा पढ्ने उहाँलाई आफ्नो विद्यालयले प्रतिभाको कदर स्वरूप कक्षा 10 सम्मका लागि छात्रवृत्तिको व्यवस्था पनि गरिदिएको छ।
भविष्यमा चाहिँ रक स्टार बन्ने।
मानिसको रोगसँग लड्न सक्ने क्षमतालाई कमजोर बनाइदिन्छ एचआईभीले। यस्तो बेलामा बाँच्नको लागि समाजको साथ चाहिन्छ, तर विडम्बना हाम्रो समाज एचआईभीसँग बाँचिरहेकाहरूको लागि निकै कठिन छ। एचआईभी भएका बालबालिकाहरूको स्थिति त झनै दयनीय छ। कास्कीमा 6 वर्षभन्दा माथिका एचआईभी संक्रमित बच्चाहरू विभिन्न केयर होममा बसेर पढिरहेका छन्।
अब स्पेसली कतिको त टुरा बालबालिकाहरू पनि छन् होइन, कसैको बाबामा छैन र कसैको जो आफन्तहरू आउनुहुन्छ उहाँहरू चाहिँ जुन बच्चाहरूकोलाई चाहिँ केयर गरेको देखेर चाहिँ उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ। र जुन नेपाल सरकारले जुन एउटा जुन पोषण र स्वास्थ्यलाई भनेर जुन 1000 रुपियाँ उपलब्ध गराएको छ, त्यसले गर्दा पनि उहाँका परिवारहरू र छिमेकीहरू अथवा अभिभावकहरू तथा उहाँका आफन्तहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ।
शिक्षित र रोग सर्ने माध्यमबारे जानकार भएका व्यक्तिहरूबाट नै एचआईभी संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो छ। कास्की जिल्लाको तथ्याङ्क हेर्ने हो भने यस वर्ष एचआईभी संक्रमितको संख्या 2200 छ। गत वर्ष यो संख्या 1900 थियो। एचआईभी विशेष गरी असुरक्षित यौन सम्बन्ध, निर्मलीकरण नगरेको सुईको प्रयोग, एचआईभी संक्रमित व्यक्तिको रगतको माध्यमबाट सर्दछ भने बालबालिकामा गर्भवती आमाबाट र रगतको माध्यमबाट सर्ने गर्छ।
आफ्नो गर्भ जाँच गर्ने बेलामा उसले चाहिँ एचआईभीको जाँच अनिवार्य गर्नुपर्ने हुन्छ र त्यति गर्दाखेरि उसलाई चाहिँ एचआईभी नेगेटिभ छ भने भइहाल्यो, यदि पोजिटिभ छ, ती आमा पोजिटिभ छन् भने उनलाई तुरुन्तै एआरटी औषधि सुरु गर्ने, जसले गर्दा उनले समयमै एआरटी लिइन् भने उनको जन्मने बच्चा पनि एचआईभी नेगेटिभ अथवा बच्चा जन्मिन्छ। र यदि त्यो जति सक्दो छिटो आमाले चाहिँ एआरटी औषधि गर्भवती अवस्थामा लियो भने नेगेटिभ बच्चा जन्मिने हुनाले त्यसलाई चाहिँ सरकारले अहिले प्राथमिकता साथ हेरेको छ।
आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ कुराकानी गर्दै राखौँ न है। अहिलेलाई बाई।